पिपले आईआरबी खेल मैदानमा आयोजित सेकेन्ड बटालियन आईआरबीद्वारा आयोजित यो गौरवशाली 18 वर्ष स्थापना दिवसको कार्यक्रममा मलाई मुख्य अतिथिको भार सुम्पेर सम्मान दिनु भएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस दोस्रो दिनको कार्यक्रममा उपस्थित हाम्रा मञ्चमा विराजमान यसै बटालियनका कमान्डेन्ट अर्जुन बमजनज्यू, डिप्टी कमान्डेन्ट अनि अन्य विभिन्न पदमा रहने अति आदरणीय अधिकारीवर्ग अनि अति प्रिय मेरा जवान साथीहरू अनि मञ्चमा विराजमान जोरथाङ नगर पञ्चायतका पूर्व अध्यक्ष श्रीमान टीका गुरुङज्यू, त्यसरी नै जोरथाङबाट आउनुहुने सिनियर आरटीओ बेन कुमारज्यू अनि रिटायर्ड एएसपी सन्तोष श्रेष्ठज्यू, त्यसरी नै सरकारी ठेकेदार तथा समाजसेवक दिपेन छेत्रीज्यू अनि senior secondary school higher secondary school पिपलेबाट उपस्थित हुने अति आदरणीय शिक्षक शिक्षिकागण, अति प्रिय विद्यार्थी नानीहरू जसले नृत्य प्रस्तुत गरिदिनु भयो र अन्य मञ्चमा विराजमान अतिथिवर्ग, यहाँहरूको अनुमति लिँदै मेरो आफ्नो कुराहरू एकदमै छोटकरीमा राख्न चाहन्छु। र गौरवशाली स्थापना दिवस 18 वर्ष पुगेकोमा यहाँहरूले आज 2 दिनको कार्यक्रममा आयोजना गर्नुभयो र यसरी आईआरबीका जवानहरूद्वारा, आईआरबीका अफिसरहरूद्वारा बार बार यस्ता खेलहरू, सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूले हामी जोरथाङवासीलाई पनि, जोरथाङलाई पनि ठूलो सहयोग पुर्याउन आइरहनु भएको छ। र विशेष यहाँले विगत माघे संक्रान्ति मेलामा हाम्रा जवान दाजुभाइहरूले उहाँले आफ्नो जिम्मेवारीलाई इमान्दारितापूर्वक निभाएर 8 दिने मेला, दिन रात लागेको मेलालाई शान्तिमय ढङ्गमा सम्पन्न पारिदिनु भएकोमा उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, जुम सालका निर्वाचन क्षेत्रको जनताको तर्फबाट, आयोजक समितिको तर्फबाट, साथै सरकारको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अनि आईआरबीसँग मेरो एउटा छुट्टै मित्रता छ। उहाँहरूलाई मैले माया गरेको छु। जहिले पनि उहाँहरूले मेरो कुरालाई टार्नु भएको छैन। जसरी अर्जुन बमजनज्यू उहाँ दुःखको साथी हुनुहुन्छ, उहाँ जहाँ रहे तापनि सहयोग पुर्याउनु भएको छ, यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र जवानद्वारा यसरी खेलकुदलाई पनि प्रोत्साहन दिने कार्यक्रम, जसरी अहिले दुई दल देन्ताम युनाइटेड अनि पिपले युनाइटेड फुटबल क्लबले जुन चाहिँ खेल प्रदर्शन गर्नुभयो, यसरी खेलको माध्यमद्वारा पनि, सङ्गीतको माध्यमद्वारा पनि उहाँले समाजमा सही मार्गदर्शन दिने कामहरू गर्नुभएको छ, जसको फलस्वरूप सम्माननीय मुख्यमन्त्री महोदयले सोचे जस्तै सुखी सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम जुन कुरोहरू सफल बन्न जान्छ र स्वास्थ्यलाई पनि ध्यानमा राखेर उहाँले यसरी कार्यक्रमहरू दिनुभएको छ, स्थानीय खेलाडीहरूलाई पनि मौका दिनुभएको छ। यसको लागि पनि उहाँहरूलाई मेरो व्यक्तित्वबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि आशा गरेको छौँ र यस्तो विभिन्न कार्यक्रमहरू क्षेत्र स्तरीयमा पनि उहाँले आयोजन गरिदिने म अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म उहाँले गरिरहनु भएको छ। अब जिम्मेवारी ड्युटी सँगसँगै पनि उहाँले विगतको दिनहरूमा सांगीतिक कार्यक्रमहरू जोरथाङवासीलाई दिएर मनोरञ्जन पनि दिलाइदिनु भएको छ। एउटा इक्जाम्पल पिपले आइआरबीका जवानहरूले एउटा इक्जाम्पलको रूपमा खडा हुनुभएको छ। फोर्समा पनि त्यस्तो कलाकारहरू हुन्छन् भनेर उहाँहरूले प्रस्तुत दिइसक्नु भएको छ। यसको लागि पनि म अग्रिम अझै पनि उहाँहरूलाई म बधाई दिन चाहन्छु र धेरै समय नलिकन अब हामीले अर्को पनि म्याच हेर्नुपर्नेछ र यसरी म्याच आयोजना गरिदिएकोमा, टुर्नामेन्ट आयोजना गरिदिएकोमा second battalion IRB commandant, deputy commandant लगायत सम्पूर्ण स्टाफहरूलाई अनि यहाँ जति पनि आइआरबीमा काम गर्ने हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट फेरि पनि हार्दिक धन्यवाद दिँदै अब पनि आउने दिनहरूमा यस्ता कार्यक्रमहरू राखिदिनु हुने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।